यो चाहिँ भाले बाघ हो, सेम बाघ हो।
त्यही ठाउँ हो।
यो चाहिँ एउटा अचम्म के छ भने अहिलेसम्मको नेपालको रिसर्चमा भनौँ अथवा बाघको रिसर्चमा हामीले सुनेको मात्रै हो, अब हामीले त्यस्तो थाहा त छैन। तर त्यसमा के लाग्छ भन्दाखेरि चाहिँ के हामीले सुनेको थियो भने भाले बाघ भएको ठाउँमा चाहिँ अरू बाघहरू त्यति हुँदैन, बच्चाहरू बाघको चाहिँ त्यो कपहरू हुँदैन, उसले खाइदिन्छ, माउले अब धेरै टाढा लगेर चाहिँ तिनीहरूलाई सुरक्षित ठाउँमा चाहिँ राख्छ भन्ने सुनेको थियो भने यो भाले बाघ त्यहाँ पानी खानु आइरहेछ, उसले पानी खाइरहेछ, त्यसको आधा घन्टापछि चाहिँ माउ र तपाईँको दुईवटा बच्चा पानी खानु आयो फेरि।
हो। अघिको वाला बाघ।
हजुर हजुर।
ओके।
अनि आधा घन्टामै फेरि अब त्यो पानी खानु आइहाल्यो। अनि भालेले चाहिँ अब त्यो बच्चाहरू खाइदिने हो कि अब होइन, अब के हो कसो हो, हामीले पनि अब धेरै कन्फ्युज, धेरै अलमल जस्तो नै भयो। किनभने यिनीहरू अलमोस्ट त्यतातिर यो चारवटा बाघ चाहिँ सँगसँगै नै थियो त्यो एरियामा। यो एरियामा त म 10-12 दिन त अब कन्टिन्यू त्यो बिहानदेखि बेलुकासम्म त म त्यहाँ बसेकै पनि हो। र आधा घन्टाको ग्यापमा नै अब त्यत्रो चाहिँ बाघहरू आइराखेको छ।
हो।
यो भाले हो।
किनभने चाहिँ त्यही भनिन्छ नि त, बाघहरूले त आफ्नो टेरिटोरी मार्क गरेर राख्छ, अन्त कति किलोमिटरको रेडियससम्म अरू बाघ आउनु हुँदैन भन्ने हिसाबले पनि उनीहरूले एउटा आफ्नो आफ्नो टेरिटोरी छुट्याएर राखेको हुन्छ नि त।
हजुर
सो एउटा कुरा मलाई के सोध्नु मलाई भनेर भने चाहिँ रिसेन्ट टाइम्समा लास्ट वान डेकेड अर सोमा भनौँ न बाघको सङ्ख्या हाम्रो ट्रिपल या ट्रिपलभन्दा बढ्ने भइसक्यो होइन।
हजुर
हाम्रो ल्यान्ड त लिमिटेड नै छ।
हजुर
सो बाघहरूको एउटा नेचर भन्नु भने एकदम टेरिटोरियल हुन्छ, आफ्नो राउन्डमा कति किलोमिटरको रेडियस त अरू बाघ आउनै दिँदैन। त्यो ठाउँ अलिक साँघुरो भए जस्तो छ कि छैन नेपालको कन्टेक्समा, कि अझ उनीहरू हटाउँछन् होला?
हजुर। त्यसमा त अब हामीले त्यति स्टडी गरेको चाहिँ छैन। अब बाघ चाहिँ नेपालमा बढेकै हो, त्यसमा त अब डाउटै छैन, नेपालमा बाघको सङ्ख्या बढेकै हो।
हो।
र जुन तपाईँले भन्नुभएको अनुसारको टेरिटोरी उनीहरूले आफ्नो आफ्नो एरिया पनि त्यो पनि छ। तर अलिअलि अब बाघहरू गाउँतिर अलिक नजिकतिर पुगेर अलिकति मान्छेहरूलाई मार्ने खाने अब यी कुराहरू चाहिँ अब हामीले पनि सुन्दै आइराखेको हुनाले चाहिँ अब नपुगेको हो कि जस्तो चाहिँ हामीलाई पनि लाग्छ।
बाघ तपाईँले भन्नुभएको पहिलो बाघ चितवनमा 11औँचोटि लाइफको फर्स्ट बाघ देख्नुभयो।
हजुर।
त्यो 11औँचोटि पहिलो बाघ देखेको तपाईँलाई याद छ? कस्तो फिल भएको तपाईँलाई? कुन बेलामा देख्नुभयो त्यो, कसरी?
अब बिहान चाहिँ मैले म चाहिँ चितवनको पनि यता सौर साइडमा नभएर चाहिँ म उता माडी भन्ने ठाउँमा गएँ। अनि माडीमा चाहिँ गाडी र हामी बस्ने चाहिँ त्यहाँ माडीमा चाहिँ त्यहाँ बसेपछि त्यहाँबाट चाहिँ हामी वक गरेर चाहिँ 1 घन्टा ठ्याक्कै वक गरेर जानुपर्छ, क्यामेरा बोकेर अनि गाइड अनि हेल्पर अनि लन्चहरू, प्याक लन्चहरू सबै लिएर त्यहाँ।
त्यो भनेको जङ्गलभित्र 1 किलोमिटर हिँड्नु पऱ्यो, गाडी साडी जाँदैन त्यहाँ?
हजुर हजुर हजुर।
ओके,
जाँदैन, त्यहाँ जाँदैन। त्यहाँ गएर चाहिँ हामी त्यहाँ पुग्न साथै अनि बाघ चाहिँ उताबाट क्रस गरेर यता आइहाल्यो। त्यो दिन मात्र छैन, एकै दिनमा छैन फेरि त्यो खोलामा 5वटा देख्यो।
5वटा बाघ त्यहीँ?
फेरि अब तपाईँको बल्ल बल्ल 11औँ पटकमा बाघ देख्यो, त्यो दिन चाहिँ 5वटा देख्यो। अचम्मै पनि भयो, दिनभरि नै देख्यो भन्दा पनि भयो। तर अलिकति टाढा, अब टाढा अनि यस्तो यस्तो भएर फोटो चाहिँ एकदमै वाउ भन्ने फोटो चाहिँ भएन। अब ग्याजेट त मेरो राम्रै हो, अब ग्याजेट राम्रो हुँदैमा फोटो राम्रो हुन्छ भन्ने छैन, त्यसको लाइटको कुरा आउँछ, त्यसको दूरीको कुरा आउँछ।
हो।
त्यसले गर्दाखेरि चाहिँ फोटो ठिकठिकै आए पनि एकदमै चाहिँ रमाइलो भयो। अनि त्यहाँबाट चाहिँ सुरु गरेर मैले बर्दियामा पनि म्याक्सिमम् बाघ देखेँ। बर्दियामा त हिजो अस्ति म गएर चाहिँ 15-20 दिन दुईचोटि गरेर चाहिँ म त्यहाँ जम्मा 20 दिन जति बसेको थिएँ। यसपालि मात्र लगभग कहीँ न कहीँ त हप्ता दिन 10 दिन त लगभग एभ्री डे जस्तो पनि नै देख्यो। अब यस्तो हुन्छ कि तपाईँको देख्न चाहिँ देखिन्छ, नजिक देखिहाल्यो भने त्यो फोटोहरू खिच्नु त्यति सकिँदैन क्या तपाईँ। किन भन्दाखेरि चाहिँ बाघ र हामी धेरै नजिक भइसकेपछि बाघ पनि छिटो छिटो भागिहाल्छ।
अनि हाम्रो हातमा पनि ग्याजेटहरू अब निकालेर चाहिँ फ्याट्टै हान्नलाई पनि तपाईँको त्यो अलिकति टाइमले अलिकति अब भ्याउँदैन अनि मात्रै हो, नत्र भनेदेखि यसपालि त झन् धेरै नै बाघहरू देख्यौँ हामीले।
प्राय बाघ देखिने, अब नेपालमा बाघ हेर्न कतिजना जान्छन्, किनभने बाघ तपाईँले भने जस्तो एकदमै रेयर छ देखिनु भनेको।
हजुर
कतिजना लाइक त्यही फिल्डमा रिसर्च गरेर आएको मान्छेहरूले पनि एकदमै रेयर देख्छन्।
हजुर।
बाघ सबै अलिकता सजिलो देखिने, अलिकता इजिली भिजिबल हुने ठाउँ, पोसिबिलिटी भएको ठाउँ कतातिर हो?
अब नेपालमा सबभन्दा बाघको सङ्ख्या बढी भएको भनेको चितवनमा नै हो। तर अब चितवनमा भन्दा चाहिँ बाघ अलिक बढी देखिने चाहिँ फेरि बर्दियामा देखिन्छ। फेरि सफारी गर्ने मान्छेहरूले अथवा चाहिँ देखिने चाहिँ बर्दियामा नै बढी देखिन्छ। शुक्लाफान्टामा पनि बाघ छ, तर अलिकति मैले राम्रो राम्रो फोटोहरू धेरै खिचेको छु शुक्लाफान्टामा पनि। शुक्लाफान्टामा अलिकति अब बाघको सङ्ख्यामा पनि बर्दिया र चितवनको तुलनामा अलिकति कम नै हो र हामीले अलिकति कम देखिन्छ, तर बाघ चाहिँ शुक्लामा पनि देखिन्छ।
के कारण छ बर्दियामा धेरै देखिनुको कारण, सङ्ख्या कम भए पनि?
अब त्यो कारण नै यही भन्न त अब हामीले त्यतातिर त अब धेरै रिसर्च गरेको हुँदैनौँ। किन भन्दाखेरि चाहिँ अब हामी फोटोग्राफर भएर फोटोग्राफरको विषयमा मात्र अलिकति बढी चासो र रिसर्च गरेको हुन्छ। अब त्यसको लागि चाहिँ अब रिसर्च गर्ने, त्यसमा पुरै रिसर्च कम्प्लिट गरिसक्ने मान्छेहरू अब पनि भइसकेको हुनाले अनि फेरि हामीले आफूले जानेको कुराहरू फेरि नमिल्न पनि सकिन्छ। त्यो भएर यो विषयमा बोल्न पनि अलिक गाह्रै हुन्छ।
तपाईँले एक्सपिरियन्स अनुसारले भन्नुभएको हिसाबले पनि 65वटा जस्तो बाघ देखिसक्नुभयो, इचको डिफ्रेन्ट बिहेभियर छ।
हजुर हजुर।
कसरी डिफ्रेन्ट भन्नाले कस्तो भेटाउनु भएको छ?
अब कस्तो भन्दाखेरि अब कुनै बाघ चाहिँ मान्छे देख्यो भने देख्ने साथै यति छिटो भाग्छ, यति छिटो भाग्छ। कुनै बाघ मान्छे देख्यो भने ठक्क अडिन्छ, मजाले हामीले पनि हेर्छ,
पोज दिन्छ फोटो खिच भनेर।
त्यहाँबाट पनि ऊ बस्छ, बाटैमा ढक्क बसेर चाहिँ मजाले मान्छेतिर फर्केर चाहिँ ऊ आनन्दसँग बसिदिन्छ, ढुक्क बसिदिन्छ तपाईँको। अनि जब हामी पनि अब एकछिन त अब बाघ हेर्ने हो नि, अब 2-3 घन्टा नै त त्यो एउटा बाघको लागि टाइम त दिनु सकिँदैन।
वाक्क हुन्छ।
अनि त्यो भइसकेपछि चाहिँ त अब हामी पनि अलिकति अगाडि त मुभ हुन्छ नि त। अनि मुभ भएपछि त्यो बाघ अनि त्यसपछि दायाँ बायाँ लागि नै हाल्छ। अब कुनै बाघ मान्छे र बाघ चाहिँ अब गाडीमा चाहिँ हामी जाँदै गरेको बेला उताबाट बाघहरू आइराखेको छ भने ऊ पनि कन्टिन्यू नै आइरहन्छ, ऊ पनि निर्धक्क साथ ऊ पनि अगाडि नै बढिराखेको हुन्छ। अब यो यसको चाहिँ यसले यही नै गर्छ भने ऊ चाहिँ देखेन कि अब डराउनु पनि डराउँछ, एकदम छिटो भाग्छ पनि, आनन्दसँग चाहिँ ऊ बस्छ पनि। अब यो उसलाई अब त्यतिखेर चाहिँ जुन उसको मुड हो कि अथवा के हो त्यो अनुसार नै हुँदो रहेछ। किनभने 65वटा बाघ त हामीलाई त्यो धेरैवटा बाघ त हामीले त धेरै मिनेटहरू हेरेको छु नि त। अनि ऊ लुक्छ, अनि ठ्याक्कै ऊ फेरि कस्तो भन्दाखेरि चाहिँ हामी उताबाट आउँदैछ भने जङ्गलमा अब उसले थाहा पाइसक्छ, अनि ऊ ठ्याक्कै बाटोको साइडमा चाहिँ ऊ लुसेको लुकेको हुन्छ, अनि हामीले देखिँदैन, हामी क्रस हुन्छ, क्रस भएपछि फेरि ऊ ठ्याक्कै बाटोमा आयो, आफ्नो बाटो हिँडिरहेको हुन्छ। अनि अथवा अब हामीले देखे पनि ऊ बाटोको दायाँ बायाँ लागिहाल्छ, त्यसपछि हामी क्रस गरिसकेपछि फेरि ऊ त्यही बाटो आएर चाहिँ आफ्नो बाटो हिँडिराखेको हुन्छ। यो आफ्नो आफ्नो चाहिँ हुँदो रहेछ, बाघले यही नै गर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेन।
तपाईँले अघि भन्नुभएको जुन घाँसको पछाडि, दुईवटा घाँसको पछाडि पनि उसले लुकेर बस्छ, हामीले चाहिँ देख्छौँ तर उसलाई थाहा छैन कि हामीले देखिरहेछौँ।
हजुर हजुर हजुर। ऊ घाँसमा बस्छ, तर अलिकति थोरै मात्र घाँस हामीले उसलाई पुरै देखिरहेको छ, उसको कान नाक अब मुख सबै देखिराखेको हुन्छ, तर त्यहाँ थोरै घाँसले मात्र छैन, उसको अगाडि घाँस छ भने अब उसले चाहिँ अब म लुकेर बसेको छु, मलाई चाहिँ यसले उसले देखेको छैन भने चाहिँ उसले चाहिँ एकदमै फिल गर्दो रहेछ। यो कुरो चाहिँ अब मैले मात्र होइन, जोसुकैले पनि त्यहाँ देख्ने, नत्र भनेदेखि त यति नजिकमा चाहिँ हामीले देखिराखेको हुन्छ। ऊ त अब त्यसरी त बस्नु नपर्ने हो। अब हामीले पनि अलिअलि बोलिराखेकै हुन्छ, अलिअलि हलिराखेकै हुन्छ, तर ऊ त टुक्क बस्छ नि त। अनि जब हामी उठ्दै उठेन, हामी जाँदै गएन, धेरै बेर लगायो भने अनि ऊ पनि जुरुक्क उठेर त्यहाँबाट हिँडिदिन्छ फेरि। ऊ अन्तिम धेरै समय नै चाहिँ ऊ त्यसरी पनि बस्दैन। र अब त्यहाँ त्यस्तो बाघ देखेर फेरि मान्छेले छोडेर पनि जाँदैन कि अब जसले जे भने पनि अन्तिममा त त्यसलाई उठाएर हेर्ने अनि फोटो खिच्ने अथवा अब हिँड्यो उठेर गएकै पनि त सफारी गर्नेहरूले पनि त त्यही हेर्नु चाहने त हो नि।
हो हो। त्यस्तो अग्रेसिभ बाघको अक्रस आउनु भएको छ कहिले, रिसाएको अलि?
रिसाएको बाघ चाहिँ त दुई तिनचोटि चाहिँ अब बाघले रिसायो, मुख खोलेर रिसाएको रेकर्डहरू छ। त्यो अब यहाँ चाहिँ अहिले नहोला, तर मसँग फोटोहरू अरू अरू फोटोहरू छ, बाघले मुख खोलेर चाहिँ रिसाएकोहरू पनि छ। अब त्यो चाहिँ अलिकति त्यो रिसाएको भन्ने चाहिँ हाम्रो लागि पनि अलिकति खतरा नै हो, किनभने उसले चाहिँ अब हामीतिर हेरेर उसलाई रिस उठिसकेको कन्डिसन हो। ऊ जतिखेर पनि ऊ जम्टिनु पनि त सक्छ नि।